नमस्कार सबैजनालाई। आज नेपाली विद्यार्थीहरू आइसिएससी एजुकेसनबाटै न्युजिल्यान्ड पढ्नका लागि किन जानुहुन्छ त? न्युजिल्यान्डमै पढ्न जानुका कारणहरूका बारेमा आज छलफल गरौँ। पहिलो नम्बरमा वर्ल्ड क्लास एजुकेसन। न्युजिल्यान्डमा रहेका कति कलेज साथै युनिभर्सिटीहरू वर्ल्ड क्लास रिकोगनाइज साथै ग्लोबल्ली रिकोगनाइज रहेका छन्। दुई नम्बरमा अझै पनि तपाईँले उहाँ पढ्न गइसकेका साथीहरूलाई सोध्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, च्याट जिपिटीमा पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। सेफेस्ट कन्ट्री इन the वर्ल्डमा हेर्नुहुन्छ भनेदेखि टप 10मा न्युजिल्यान्डलाई पनि देखाउँछ। यसर्थ बस्नका लागि सेफ, काम गर्नका लागि सेफ, पढ्नका लागि सेफ, फ्यामिली सेटलमेन्टका कुराहरू एकदम सेफ भएको हुनाले तपाईँले पढ्नका लागि न्युजिल्यान्ड नै चुज गर्नुको कारण यो पनि रहेको हो। तिन नम्बरमा तपाईँले पढ्दै काम गर्न पाउनुहुन्छ। हप्ताको 20 घन्टासम्म कलेजले नै तोकेको नियमअनुसार, न्युजिल्यान्डको नियमअनुसार, न्युजिल्यान्डको युनिभर्सिटी कलेजको नियमअनुसार, गभर्मेन्टको नियमअनुसार हप्ताको अप टु 20 आवर्स, 20 घन्टासम्म तपाईँले काम गर्न पाउनुहुन्छ। पढ्दै साथै काम गर्न पनि पाउने अवस्था रहन्छ। यसर्थ विद्यार्थीहरूले न्युजिल्यान्ड मन पराउनुहुन्छ। चार नम्बरमा पोस्ट स्टडी वर्क। तपाईँले पढ्दै काम गर्न त पाउनुभयो, आफ्टर ग्रेजुएसन तपाईँले पोस्ट स्टडी वर्क पिएसडब्ल्यू तपाईँले पाउनुहुन्छ, जबकि तपाईँ त्यहाँ बसेर तपाईँले काम गर्न सक्नुहुन्छ। हामी नेपालीहरू यति राम्रो देशमा बसेका छौँ, प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा बसेका छौँ। हामी पढ्न जाने देश पनि त्यस्तै हरियाली बस्न पाएदेखि, त्यस्तै स्वच्छ वातावरण हरियालीमा रमाउन पाएदेखि कुनै देश हुन्थ्यो भने त भए नेपाली विद्यार्थीहरूले न्युजिल्यान्डमा पढ्न जानका लागि रोज्ने कारणहरू भए। यस्तै अन्य थुप्रै कारणहरू पनि छन् जुन नेपाली विद्यार्थीहरूले आइसिएससी एजुकेसनबाट न्युजिल्यान्ड पढ्न जानका लागि रोज्ने। तपाईँ न्युजिल्यान्ड पढ्न जान चाहनुहुन्छ र तपाईँले पोखरामा राम्रो आइएल्ट्स पिटिई गराउने, राम्रो डकुमेन्टेसन दिने, राम्रो काउन्सिलिङ गर्ने कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने आइसिएससी एजुकेसन चिप्लेढुङ्गा पोखरा तपाईँको साथमा छ, तपाईँलाई सहयोग गर्न तत्पर छ।